भयो है, अब धेरै नलम्ब्याउँ। सबैभन्दा पहिला सबैलाई राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा शुभकामना। आज पृथ्वी जयन्ती, नेपाललाई एकीकरण गर्ने 2224बाट एक बनाउने पृथ्वीनारायण शाह र उहाँकै जन्म जयन्तीमा एकता दिवस, र यो एकता दिवसले हामी सबैको मन एक बनाउन सकोस्। हामीमा हिमाल पहाड तराई अथवा यो क्षेत्र यो भूगोलमा बस्ने भनेर मन फरक नबनाओस्। हामी पत्रकार, हामी सञ्चारकर्मी, हामी कलाकार, हामी चलचित्र निर्माता, निर्देशक अथवा प्राविधिक भन्ने हिसाबमा मन टाढा बनाउने काम नगरोस्। एक बनाउने हिसाबमा सबैलाई एकताको मालामा उन्ने बुन्ने काम होस्। आजको दिनको विशेष उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना। एकचोटि जोरदार ताली, सबैको जय होस्। र मलाई विश्वास छ रणवीरले सबैलाई जोड्ला। किन जोड्ला भनेदेखि फिल्म चल्ने भनेको माघ 18 मा हो, अहिले भनेको आशा गर्ने हो, विश्वास राख्ने हो र यो फिल्मले सबैलाई चित्त बुझाउन सक्छ होला भन्ने मलाई लाग्छ। फिल्म एक्सन र रोमान्स यो जनरामा छ। फिल्मका लागि मैले धेरै कुराहरू भनिराख्नु पर्दैन, विभिन्न हिसाबबाट चर्चा परिचर्चामा रणवीर आइसकेका छ। यसको गीतले चर्चा पाइसकेका छ, तिरिमिरी तिनतारा यो गीत हिट भइसकेका छ, जताततै फिट भइसकेका छ र यो फिल्मका आएका बाहिरी प्रमोसनका लागि आएका केही सामग्रीहरूले पनि चर्चा पाइसकेका छ, कलाकारहरूको लुक्सले पनि चर्चा पाइसकेका छ। हरेक हिसाबबाट चर्चामा रहेको र महँगो चलचित्र पछिल्लो समयको रणवीरलाई सफलता मिलोस्। एकचोटि हृदयदेखि ताली बजाइदिउँ सबैजना। अब रणवीरको आज हामी ट्रेलर रिलिज गर्न गइरहेका छौँ, तपाईँहरूलाई साक्षी राखेर। तपाईँहरू पत्रकार, सञ्चारकर्मी जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सबैजना आज प्रमुख अतिथि हो। तपाईँहरूलाई प्रमुख अतिथि मानेर आज रणवीरको ट्रेलर सार्वजनिक हुन्छ र रणवीर टिममा को को हुनुहुन्छ म त्यो यहाँहरूलाई परिचय दिन्छु, चिनाउँछु, उहाँलाई अगाडि पनि बोलाउँछु। र रणवीरको प्रड्युसरमा गोमा विष्ट थापा हुनुहुन्छ र गोमाजी अन the way, उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै दिपेन्द्र रेग्मी, दिपेन्द्रजी अगाडि आउनुहोला, म नाम लिँदै जान्छु। र दिपेन्द्रजी सञ्चारकर्मी पनि हो। अब सञ्चारकर्मलाई नै अहिले अगाडि बढाइरहनु भएको छ भन्नुपर्छ, किनकि सञ्चारको एउटा माध्यम नै हो चलचित्र, समाजको ऐना भनेर भन्छौँ हामी चलचित्रलाई। अहिले चलचित्र मेकिङमा अथवा निर्माणमा उहाँ अगाडि बढ्नु भएको छ। योभन्दा अगाडि गाजा बाजा चलचित्र निर्माण गरिसक्नु भएको हो र अब रणवीर। योभन्दा बढी दिपेन्द्रजीको मैले खासै केही भनिराख्नु पर्दैन, परिचय यही नै हो। अब बन्छ, बनाउने हो, बन्दै जान्छ। र यो फिल्मको story, screen play, dialogue, direction यो सबै काम गर्नुभएको छ गोविन्द सिंह भण्डारीले। गोविन्दजी उहाँ आउँदै हुनुहुन्छ, अन the way, उहाँ प्रोड्युसर साहबसँगै हुनुहुन्छ। अब मैले नाम लिएँ, उहाँ नै हो यो फिल्मको यति धेरै काम गर्ने, ताली त बजाइदिउँ, हामी टिमले भए पनि बजाउँ। अब उहाँ साउथ इन्डियामा काम गरेर आउनु भएको हो, अनुभवी हो र अब नेपाली फिल्ममा चाहिँ उहाँले यो फिल्म पहिलो डाइरेक्सन गर्नुभएको हो। अब यो फिल्मको कलाकार सुशील सिटौला, सुशील र सुशीलले यो फिल्म खेल्नका लागि, क्यारेक्टरमा फिट हुनका लागि 6 महिनाभन्दा बढी वर्कआउट गरेका छ, मेहनत गरेका छ हगि। र जुन ज्यान थियो त्यो ज्यानमा लगभग कति किलो मासु थप्यो? 15 किलो मोटाको। अहिले अलिअलि घटी पनि सकेको छ, तर 15 किलोलाई जम्मा 15 किलो भन्न मसल्स डेभलप गर्नलाई होइन, ओहो मसल्स मात्रै, मासु मात्रै हो नि त। यो एउटा कलाकारले गर्ने मेहनत भनेको क्यारेक्टरमा फिट हुनका लागि, र सुशीलले त्यो काम गरेका छ। छैन, हड्डी र छाला हामी यहाँ जोडेदैनौँ, अहिले राख्दैनौँ। र सुशीलले यो मेहनत गरेका छ। अब सुशीलको काम हेर्न बाँकी छ र सुशीलले अघिल्ला चलचित्रहरूमा अभिनयबाट सबैको मन जितिसकेका छ, विभिन्न रूपबाट सुशील प्रस्तुत भइसकेका छ। अब रणवीरमा फरक अवतारमा देखिया छ, होइन त? अब यो फिल्मको अर्को कलाकार शुभेच्छा खड्का। शुभेच्छा अब 2012 को मिस इन्टरनेसनल मोडल, अब भर्सटाइल, बोल्नेमा त्यति नै अगाडि, एमसीमा पनि मान्छे पनि त्यति नै राम्री र साँच्ची नै भन्ने हो भने मलाई नढाँटिकन भन्दाखेरि तारिफ गर्न मन लाग्छ र भन्न मन लाग्छ, तिमी साँच्चीकै राम्री छौ र मलाई मनपर्छ। मैले भनेको थिएँ, किनकि मनपर्ने मान्छेलाई एकचोटि भन्ने अनि अर्कोचोटि नभन्ने भन्ने हुँदैन नि त, जहिले पनि भन्न सक्नुपर्छ र त्यसरी तारिफ गर्न सक्छु म। थियो है, हो शुभेच्छा आउँछिन् कि आउँदिनन् भनेर मैले सोधेको थिएँ, तर शुभेच्छा आउँदाखेरि कति उज्यालो हुन्छ हेर त माहौल।
अब शुभेच्छाको कुराकानी पछि कसलाई अलिअलि डाहा भयो, डाहा नगर्नुहोस्। होइन, अचेलभरि मलाई छुट छ। कारण किन छुट छ भनेदेखि म प्रशंसा गर्छु, राम्रो भन्छु, सकारात्मक सोचका साथ कुरा गर्छु र यो बिचमै अलिकति केही रमाइलो हुँदाखेरि केही फरक पर्दैन। तपाईँहरू पत्रकार, सञ्चारकर्मी, मेरा अभिन्न मित्र साथीहरू, कलाकारहरूको अथवा यो फिल्डमा अरू सेलिब्रिटीहरूको मात्रै जानकारी राख्नुहुन्छ भनेर भनेको थिएँ, होइन रहेछ, मेरो पनि राख्नुहुँदो रहेछ। Thank you so much. म पनि सेलिब्रिटी, मेरो बारेमा पनि सबै थाहा छ। Thank you Sushil, thank you Dinesh. कुन दिन आउने भयो कान्तिपुरमा? ओके, अबका लागि सुपुष्पा भट्ट। सुपुष्पा हसिली र सुपुष्पाले निकै राम्रो काम गरे, अभिनय गरे भन्ने मैले सुनेको छु। अल the best सुपुष्पालाई। र अहिले पढाइ गर्दै हो, पढ्दै हो सुपुष्पा। नामै कति राम्रो सुपुष्पा। अब यो फिल्ममा कलाकार जसले पहिलोचोटि म्यानहन्ट हुँदाखेरि जति चर्चा पाएको हो, त्यो चर्चा पछि मोडल भएर गीतहरूमा आउँदाखेरि ठिक ठिकै भयो, तर त्योभन्दा पनि धेरै पछि बिचमा कोरियोग्राफर हुँदाखेरि पनि ठिक ठिकै भयो, तर जब त्योभन्दा पछि अहिले हालसालै केही वर्ष यता यति धेरै चर्चा, यति धेरै लोकप्रियता, यति धेरै एउटा हाइट बढ्यो कि त्यो लोभ लाग्दो हिसाबमा, गर्व गर्ने हिसाबमा बढ्या हो। र त्यो नाम भनेको प्रशान्त ताम्राकार हो। नेपालको पहिलो म्यानहन्ट, इन्टरनेसनली मोडलको रूपमा चिनिएको व्यक्ति प्रशान्त ताम्राकार। र प्रशान्त ताम्राकार पहिलोचोटि म्यानहन्ट हुँदाखेरि उमेर कति थियो भनेर म सोध्दिनँ, तर त्यो इयरको कुरा गर्दा 1995मा पहिलोचोटि म्यानहन्ट भएको हो र त्यो भनेको आजबाट गन्दाखेरि 24 वर्ष मात्रै अगाडि हो। तर पनि आज पनि उस्तै त्यस्तै। मलाई के लाग्छ भन्दा दिपेन्द्रजी चाहिँ आज वकालत गर्न बसिहाल्यो जस्तो लाग्यो। तपाईँ पिर नमान्नुहोस्, तपाईँ निर्माता, तपाईँको कलाकारको म व्यापक तारिफ गर्छु। त्यहाँमाथि उहाँहरू आफै तारिफको योग्य हुनुहुन्छ अथवा भनौँ त्यो ब्रान्ड, त्यो नाम छ उहाँहरूको, शङ्कै छैन। केही छ साथी? छैन, मलाई थाहा छ। र कपाल दारी फुल्दा अथवा कपालै नहुँदा, दारी फुलेको हुँदा पनि यो देशमा कोही ह्यान्डसम देखिन्छ र सबैभन्दा बढी चिनिन्छ, सबैभन्दा बढी चर्चामा रहन्छ भनेको त्यो भनेको चाहिँ प्रशान्त नै हो। यो सबैको बसमा हुँदैन क्या, जो कसैलाई यो जुर्दैन, यो हुँदैन, जे गरे पनि सुहाउने क्या प्रशान्तका कुरा। अब प्रशान्तपछि हरिहर शर्मा, वरिष्ठ कलाकार हरिहर शर्मा, हामीले गर्व गर्नुपर्ने कलाकार। अब हरिहर शर्मा दाई सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुभएको छ। हाम्रो लागि खुसीको कुरा, गर्वको कुरा। यो चलचित्रको कलाकार पनि, उहाँलाई सफल कार्यकालको शुभकामना दिउँ र जोरदार ताली हरिहर शर्मा दाईका लागि। यो बधाई शुभकामना दुवै दाईलाई। अघि दाई हुनुहुन्थ्यो, हतारले गर्दा अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा राष्ट्रपति कार्यालय पुग्नु भएको छ आज एकता दिवसको उपलक्ष्यमा यता कामका लागि। अब अर्को कलाकार हुनुहुन्छ टिका पहाडी, अर्को लोकप्रिय कलाकार, वरिष्ठ कलाकार टिका पहाडी। टिका दाई अनुपस्थित देखेँ मैले, तराईमा हुनुहुन्छ। र अब म नाम लिन्छु। अब यो नाम निर्देशकको रूपमा लिँदा पनि हुन्छ, कलाकारको लिँदा पनि हुन्छ, निर्माता भनेर लिँदा पनि हुन्छ, जसरी लिँदा पनि फरक पर्दैन। एउटा ब्रान्ड हो नरेश पौडेल। नरेश दाई अब सशक्त अभिनय गर्दै पछिल्लो समय आफूले चलचित्र निर्माण निर्देशन भन्दा पनि दाई अभिनयमा व्यस्त हुनुभएको छ आजकल।
आजकल हो।
र दाइलाई यसैमा देख्दा बढी खुसी लाग्न थालेको छ, सशक्त अभिनय आएको छ नि त दाइ, कलाकारिता देखिया छ।
धन्यवाद। अब अहिलेको निर्माता निर्देशकज्यूहरूले राम्रो रोल दिएर खेलाइरहनु भएको छ, म खुसी छु। चलचित्र
त्यतातिर रिस्क हुन्छ, यतातिर ग्यारेन्टी छ, कन्फर्म, त्यही भएर यो ठिक छ दाइ।
कन्फर्म।
अब अर्को कलाकार यो चलचित्रमा रवि गिरी, अर्को सशक्त कलाकार रवि गिरी, रवि दाई अनुपस्थित हुनुहुन्छ। र अर्को सशक्त कलाकार हुनुहुन्छ। र भोलाजीका कुराहरू जति गर्न खोज्दाखेरि पनि कम नै जस्तो लाग्छ, त्यो नाममै एउटा ब्रान्ड छ। भोलाजीको अभिनय, त्यो अभिनय क्षमता बेजोडको छ भोलाजी। र अर्को कलाकार जीवन भट्टराई। जीवनजी कति नम्बरको भट्टराई थाहा छ? 25, भतिज हुनुहुँदो रहेछ। हामी यसरी ठ्याक्कै थाहा पाउँछौँ, म नरेश भट्टराई, उहाँ जीवन भट्टराई। अनि भट्टराईको चाहिँ वंशावली अनुसार नम्बर अनुसार हुन्छ, उहाँ 25, म 24, यस हिसाबमा उहाँ भतिज।
26 भए नाति भन्नु पर्थ्यो, केही छैन। शुभकामना। अब अर्को कलाकार जगदीश रिजाल एक्सिडेन्ट भयो, शीघ्र स्वास्थ्य लाभको कामना जगदीशजीलाई। शैलेश्वरी सिंह अर्को कलाकार, शैलेश्वरीजी भन्नु न। ए ओके, भोइस अफ नेपालको फाइनलिस्ट सिङ्गर, ए टप 12मा तपाईँ हुनुहुन्थ्यो, खुसी लाग्यो। यसमा कलाकार हुनुहुँदो रहेछ। अब यो हो, एउटा गला पनि छ कला पनि छ भनेदेखि शैलेश्वरीमा छ, दुवै भएको। तपाईँलाई शुभकामना, अझ बढी सफलता मिलोस्। बसन्ती भट्ट अर्को कलाकार, बसन्तीजी। अब यो फिल्ममा सङ्गीत कसले दिनुभएको छ भनेर मैले एउटै नाम भन्न मिल्दैन, धेरैजना हुनुहुन्छ। हर्कुलस बस्नेत हुनुहुन्छ, हर्कुलसजी, अमित श्रेष्ठ, सुशान्त गौतम। अमितजी आउनुहोस्, यो नाम मैले अगाडि आउनका लागि बोलाएको है। अमित श्रेष्ठ, सुशान्त गौतम, राजन राज शिवाकोटी सङ्गीतकार उहाँहरू हुनुहुन्छ। अब गीतकारमा हर्कुलस बस्नेत, सबिन एकतारे, हर्क साउद, अमित श्रेष्ठ, राजन राज शिवाकोटी। यो नाम म अलिक छिटो लिन्छु, अब यहाँहरू अगाडि आइदिनु होला उपस्थित हुनुहुन्छ भने। प्लेब्याक सिङ्गरमा हर्कुलस बस्नेत, प्रविशा अधिकारी, धर्मेन्द्र सेवान, बानिका प्रधान, चक्र रिलिज डेट। डिस्ट्रिब्युटरमा भ्यालीका लागि स्टेसन 5 र भ्याली बाहिरका लागि एफडी कम्पनी डिस्ट्रिब्युटरमा। अब आज धेरैजना अतिथिहरू हुनुहुन्छ, म अतिथिहरूको नाम सम्मान स्वरूप लिन चाहन्छु। यो उपस्थितिका लागि धन्यवाद। निर्मल शर्मा हुनुहुन्छ, असाध्यै सहयोगी निर्मल शर्मा। र एउटा कुरा आज म सम्झिहाल्छु र भन्छु, निर्मल शर्मा त्यस्तो व्यक्तित्व जो कलाकार, निर्माता, निर्देशक मात्र नभएर सबैको भलो चिताउने, जय होस् भन्दै आफ्नो फेसबुकमा सबैलाई बर्थडे विस गरेर सम्झने नेपालमा एउटा कोही त्यस्तो व्यक्ति छ भने खोजी खोजी सम्झनेमा र सम्मान अभिव्यक्त गर्नेमा निर्मल शर्मा हुनुहुन्छ। र बडो खुसीको कुरा, किनकि हामी पत्रकार हौँ, सञ्चारकर्मी हौँ या कलाकार हौँ या कुनै पनि क्षेत्रको किन नहौँ, निर्मल शर्माले त्यो लेख्नुहुन्छ, राख्नुहुन्छ क्या फोटोसहित। Thank you so much. र मैले धेरैचोटि तपाईँको फेसबुक हेरेर बर्थडे विस गरेको छु धेरैलाई। यो एउटा सबैको मनमा यो आइहाल्दैन, हामी अलिक स्वार्थी हुन्छौँ, आफ्नो कसैले गर्दैछ भने तिर्ने हिसाबमा त्यो तिरो गर्छौँ, तर उहाँ सबैलाई निस्वार्थ रूपमा गर्नुहुन्छ। यो तपाईँको मन साँच्चीकै शरीर अनुसारको ठुलो छ। Thank you Nirmal sir, thank you. त्यस्तै गजित विष्ट, यो उपस्थितिका लागि thank you so much Gajit, कलाकार गजित। अब नरेन्द्र थापा दाई हुनुहुन्छ, बेल्जियमदेखि आउनु भएको छ। नरेन्द्र दाई एकचोटि उभिदिनुहोस्। Thank you Narendra दाई, पुरानो कलाकार। अब हामीसँग विदुर गिरी हुनुहुन्छ। विदुरजी thank you, senior journalist Vidur. अब सुशील पौडेलजी thank you यो उपस्थितिका लागि। अब गोपी पनि हुनुहुन्छ हामीसँग। श्रीधर पौडेल भन्ने बित्तिकै गोपी निर्माता निर्देशकमा आउनुभयो। Thank you, thank you, हार्दिक स्वागत। श्रीधरलाई पनि शुभकामना र सँगै दुई फिल्म मिलेर चल्दै हो, गोपीलाई पनि शुभकामना। अब रणवीरलाई पनि तपाईँले शुभकामना भन्नुभएको छ, यस हिसाबमा शुभकामनै दिनका लागि तपाईँ आउनु भएको छ। Thank you, दुवैको जय होस् र अरू जो जो आउने हुन् ती सबैको जय होस्। अब हामीसँग हुनुहुन्छ चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौला। Thank you. र उहाँको लिइसके पछाडि अब अन्य पत्रकार सञ्चारकर्मी सबैको प्रतिनिधित्व भयो भन्ने म मान्छु। उहाँको नाम दुईचोटि किन भन्नु, उहाँ टिम मेम्बर हो, एकचोटि मात्रै भने मैले। अब हामीसँग या उपस्थितिको हिसाबमा अब मैले सम्मान गर्नुपर्छ। गोमा विष्ट थापाजी आउनुभयो, निर्माता पर पुगिसक्नुभयो। Thank you, तपाईँलाई ढिलै भए पनि स्वागत छ। अघि मैले सुरुमा सम्मान स्वरूप मैले नाम लिएँ यहाँको, किनकि तपाईँलाई मैले जति सम्मान गरेर जति चर्चा सुरुमा गर्छु त्यति नै मलाई फाइदा छ, त्यो हामी सबैलाई पनि त्यो हो। अब त्यहाँमाथि अघि मैले त्यति धेरै जुन प्रशंसा गरेँ, story, screen play, dialogue, direction, यो सबै गर्ने व्यक्ति गोविन्द सिंह भण्डारी। गोविन्दजी खै? ए यता, त्यही त म यतातिर खोज्दै थिएँ। अघि मैले तपाईँ नहुँदै धेरै कुरा गरिसकेको छु। ओके, अब गोविन्दजीलाई अल the best, तपाईँको यो डेब्यु फिल्म सफलता मिलोस्। अब यो टिम परिचयको कुरा हो र यहाँहरू सम्पूर्ण उपस्थित। ओके, नारायणजङ विष्ट को प्रोड्युसर नारायणजी आउनुहोस्। अब यहाँहरू सबैलाई मैले सम्मान अभिव्यक्त गरिसके पछाडि, आजको विशेष दिनको शुभकामना दिइसकेपछि यो टिमको अलिकति कुरा सुनाउँ, त्यसपछि हामी ट्रेलर हेर्छौँ। ट्रेलर हेरिसके पछाडि अनि तपाईँहरूको जिज्ञासा पक्कै पनि हुन्छ, त्यो जिज्ञासा यो टिमले मेटाउने। पहिला आज चाहिँ अलिकति बोलौँ भन्ने मलाई लाग्यो। सबैभन्दा पहिला निर्माताज्यूबाटै सुरु गरौँ। दिपेन्द्रजी फोनमा व्यस्त, केही छैन, गोमाजी हुनुहुन्छ। ए ओके, ल गोमाजीले अब आफ्ना कुरा राख्नुहुन्छ, त्यसपछि म छोटो छोटो उहाँहरूसँग कुराकानी गरिसके पछाडि अनि ट्रेलर हेर्ने।
हेलो, सबैलाई नमस्कार। म गोमा विष्ट थापा, जुन यस रणवीर प्रोड्युसर, रणवीर भन्ने फिल्मको प्रोड्युसर। यहाँ ढिला अलिकति जामको कारणले गर्दाखेरि मेरो ढिला भयो होइन, त्यसको लागि हजुरहरूसँग सरी माग्छु। आज हाम्रो रणवीरको ट्रेलर लन्चको प्रोग्राम सुरु हुँदैछ। हामीले एउटा गीत तिरमिरी तिरमिरी तिन तारा र टिजर मोसन पोस्टर हामीले छोडिसकेका छौँ र त्यो सँगसँगै आज हामीले फिल्मको रणवीरको एउटा मुटु जुन ट्रेलरबाट हामीले देखाएर हजुरहरूलाई सन्तुष्टि र हजुरको न्यानो माया पाउँछु भन्ने ठुलो आशा लिएको छु। यति नै हो मेरो दुई शब्द।
माया साथ भने जत्तिकै पाउनुहोस्, तपाईँलाई शुभकामना। अब अर्को निर्माता दिपेन्द्रजी, अब तपाईँले आफ्ना कुरा राख्नु पर्यो।
मेरो कुरा राखौँ कि फिल्मको? सबैलाई नमस्कार। सधैँ माफी माग्ने बानी परेको छु, ढिलो आएर, अरू कारण होइन। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, त्यस कारणले पनि अलिकति ढिलो भयो। तपाईँ हामीलाई थाहै छ बाटोको जाम, त्यसको लागि चाहिँ क्षमा प्रार्थी माग्दै मुभीको विषयमा कुरा गरौँ त अब। ओके रणवीर, म आज अलिक कम बोले पनि पुग्छ भन्ने लागिरहेको छ फिल्मको विषयमा, किन भन्दा डाइरेक्टर साहब आज अगाडि हुनुहुन्छ। मलाई लाग्छ आज पत्रकार मित्रहरूले म प्रति त्यति धेरै माइक सोझ्याउनुहुन्न र जहाँसम्म लाग्छ मेकिङको कुराहरूमा हामी जुन कामहरू गरिरहेछौँ तपाईँलाई सर्वविदितै छ। हामी राष्ट्रिय प्रजातन्त्र दिवसको दिनबाट सुरु गरेर आज राष्ट्रिय एकता दिवससम्म आइपुगेका छौँ र माघको 18 गते अल ओभर नेपाल र विदेशका केही ठाउँहरूमा पनि रणवीर रिलिज हुँदैछ। रणवीर एउटा सशक्त युवाको कथा हो। रणवीर बेरोजगार छोरा र सङ्घर्षशील बाउको कथा हो। रणवीर एन्टी करप्सन, जो भ्रष्टाचार विरुद्धको कथा हो र रणवीर प्रेम, माया, वियोग अनि त्यससँग जोडिएका केही घटनाक्रमका कथा हो। र रणवीर फुलन एउटा फिल्ममा जे जति हुनुपर्ने कुराहरू कमन रूपमा हुन्छ ती सबैको प्याकेज हो रणवीर। र रणवीरमा एक्सन द्वन्द्व देखाइएको छ, माया छ, प्रेम, सद्भाव र यी कुराहरूले बनेको एउटा फिल्म जो हामी तपाईँहरू सामु चाहिँ लिएर आउँदैछौँ। मलाई लाग्छ रणवीरले तपाईँहरूको जति टाइम लिन्छ त्यसको टोटल्ली भरपुर मनोरञ्जन दिन्छ र यसले तपाईँहरूलाई लाग्छ एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एउटा गतिलो फिल्म बनेछ भनेर इतिहासमा लेखिनेछ र त्यही आश गरेको छु। दर्शकको माया अवश्य पाइनेछ र पत्रकार मित्रहरूले जति मलाई हामीहरूलाई सपोर्ट गर्नुभएको छ रणवीर टिमलाई, त्यसको लागि म तपाईँहरूको लागि एकदमै ऋणी छु। जसका कलमहरू अत्यन्तै पोजिटिभ रूपमा चलिरहेका छन्, जसले हामीलाई हौसला प्रदान गर्नुभएको छ। हामीले गरेका जुन कार्यहरूलाई यहाँहरूले आम अडियन्ससम्म पुर्याउने काम गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै म परेपछि बोलाउँला। अहिले चाहिँ नरेश दाइलाई नै दिएँ माइक। हस्, thank you.
Thank you, thank you Dipendra. र आज ऐतिहासिक दिन, राष्ट्रिय एकता दिवसको दिन परेको छ। इतिहास रच्न सकोस् रणवीर र त्यो इतिहास रच्ने निर्माता भनेर दिपेन्द्र र गोमाजीको नाम आओस्, शुभकामना। अब भोलाजी, म यतातिरबाट लाग्दा हुन्छ नि होइन? भोलाजीका अलिकति कुरा सुनौँ न।
म चाहिँ साँच्चै दोधार, मेरो व्यक्तिगत कुरा गर्दा चाहिँ म दोधारको परिस्थितिमा छु अहिले। पछाडि बसिरहेको थिएँ, दाइ फिल्म जुधाउने भनेर श्रीधर भाइले भन्नुभयो।
मेरो चाहिँ एकै दिन दुईवटा फिल्म आएको छ। गोपीमा पनि खेलेको छु, यसमा पनि खेलेको छु। म यहाँभन्दा बढी के भनौँ?
तपाईँ योभन्दा बढी केही पनि नभन्नु, दुवै फिल्म सुपर डुपर हिट हुन्छ, ग्यारेन्टी। तपाईँलाई शुभकामना। अब यता आएँ नरेश दाई। कतिपय म्यासेज मलाई पनि आउँदा कतिपय मान्छेले भन्दा तपाईँ नरेश पौडेल, दाइलाई पनि कतिले नरेश भट्टराई भन्छन्।
मलाई पनि त्यस्तै भन्छ, नरेश भट्टराई भन्छ।
हामी कहिलेकाहीँ यस्तोमा पर्छौँ, तर हामी दाजुभाइको नाता आफ्नो ठाउँमा छ, कुरो आफ्नो ठाउँमा छ। तर रणवीरका कुरा गर्दाखेरि दाईका कुरा अझ विशेष मेरोभन्दा बुलन्द आवाजमा छ। दाई, के छ रणवीरका कुरा?
अब सबभन्दा पहिले त एकदमै यङ टिमसँग काम गरेँ यसपालि। डाइरेक्टरदेखि लिएर कलाकारहरू पनि धेरैजना त डेब्युटेन्ट नै हुनुहुन्छ अझ। 90% टेक्निसियन कलाकारहरू मेरो लागि सबै नयाँ हुनुहुन्थ्यो, तर पनि बडा रमाइलो एकदम वातावरणमा, पारिवारिक घरायसी वातावरणमा काम गरियो। त्यसको श्रेय चाहिँ सबभन्दा पहिले डाइरेक्टर साहबलाई जान्छ। एकदम नयाँ कलाकार, आफू पनि नयाँ र कलाकारहरू पनि नयाँ, प्राविधिक पनि नेपाली फिल्मको लागि नयाँ हुँदाहुँदै पनि उहाँले बडा सामञ्जस्य समन्वय राखेर काम गराउनु भयो, बडा रमाइलो वातावरणमा। पहिलो श्रेय उहाँलाई, त्यसपछि हाम्रा निर्माता द्वयलाई, हाम्रो दिपेनजी गोमाजीहरूलाई पनि यसको सम्पूर्ण श्रेय म दिन्छु। र साथै टिममा जुन कलाकारको हिसाबले हामी जति पनि यहाँ उभिएका छौँ, सबैजनासँग मेरो प्राय दृश्यहरू परेको छ। बडा रमाइलो भयो, एकदम नयाँ नयाँ प्रतिभाहरूसँग काम गर्दाखेरि एउटा नयाँ ऊर्जा, नयाँ जोस अवश्य आएको छ। र रणवीर मेरो हिसाबले ज्यादै नै उत्कृष्ट चलचित्र बनेको छ। र यो जेन्डर जुन एक्सन लभ स्टोरी, यो चाहिँ अब धेरै पछि होला सायद नेपाली फिल्म इन्डस्ट्रीमा, यो 2-4 वर्षमा आएको छैन। अहिले त खालि हँसाउने फिल्मका बढी मागहरू भइरहेछन्। त्यस कारण एउटा नयाँ स्वाद, नयाँ टेस्ट चाहिँ अडियन्सले पाउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र सम्पूर्ण टिमको ज्यादै यसमा डेडिकेसन छ। हामीले धेरै खुन पसिना एक गरेका छौँ यो फिल्मको लागि। यति भन्दै अब तपाईँहरूको पनि अब आजदेखि त कलम चल्न थालिहाल्छ, त्यसकारण अब हेरी पनि हाल्नुहुन्छ ट्रेलरहरू। म एकदम विश्वस्त छु यो फिल्मले राम्रो व्यापार गर्छ।
Thank you. अब गोविन्दजीबाट म आएँ, नरेश दाईबाट। यो फिल्मको डिरेक्टर गोविन्दजी, तपाईँका आफ्ना कुरा।
सबैलाई नमस्ते। र जे जति कारणले ढिलो भए पनि त्यसको लागि क्षमा चाहन्छौँ। अब फिल्मको बारेमा म धेरै केही बोल्न चाहन्न, किनभनेदेखि अलरेडी हाम्रो जे पनि मोसन पोस्टर, पोस्टर, टिजर र गीत तपाईँहरूले हेर्नुभयो, त्यहीबाट तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ जस्तो मलाई लाग्छ होइन। अनि बाँकी अब आउने हाम्रो फिल्मको सामग्री भनौँ न, ट्रेलर, आगे अरू गीतहरू, त्यसले अनि हाम्रो कलाकारहरूले दिएको इन्टरभ्यूको थ्रु तपाईँहरूले धेरै कुरा बुझिसक्नुहुन्छ। अनि त्यसपछि त थिएटरमा है। अनि अब मेरो कुरा भन्दाखेरि मैले यहाँ दुई तिनवटा कुरा आज भन्नु एकदम जरुरी छ, किनभने चाहिँ मेरो लाइफको मेरो फर्स्ट फिल्म। र म सबभन्दा पहिला त मेरो प्रड्युसरहरू, जसले मलाई विश्वास गरेर होइन, मेरो स्क्रिप्ट या मेरो ट्यालेन्ट या म माथि विश्वास गरेर मलाई यति ठुलो फिल्म गर्ने मौका दिनुभयो। र त्यसपछि मेरो लाइफको सबभन्दा इम्पोर्टेन्ट पर्सन जो यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन, मिस्टर गणेशदेव पाण्डे ए सर हुनुहुन्छ यहाँ? हुनुहुन्न त। उहाँ म नेपाल आउनको कारण नै मिस्टर गणेशदेव पाण्डे हो। र म यहाँ मन्जरीमा first time as a associate director काम गर्नलाई नेपाल आएको हो। त्यही भएर सायद मनमा रहर थियो, बच्चैदेखि इन्डिया बसेको, उतै पढेको, उतै काम गरेको, नेपालमा गएर आफ्नो आफ्नो इन्डस्ट्रीमा गएर काम गर्नुपर्छ लाग्थ्यो। तर सायद ढिलो हुन्थ्यो होला, अझै केही वर्ष टाइम लाग्थ्यो होला मलाई। तर त्यो मौका एकदम अलि छिटो नेपाल आएर काम गर्ने मौका मलाई गणेशदेव पाण्डे सरले दिनुभयो। सो त्यसको लागि मनैदेखि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। त्यसपछि मेरो टिम होइन, म आफूलाई एकदमै लक्की सोध्छु, किनभनेदेखि मेरो फर्स्ट फिल्ममै मैले एकदमै सिनियर कलाकार हरिहर सर, टिका सर, हाम्रो नरेश सरदेखि लिएर एकदमै न्यू कमर आर्टिस्ट जस्तै शुभेच्छा, सुपुष्पा, सुशील र आजको एकदमै चर्चामा हुनुभएको हाम्रो प्रशान्त सर होइन, ह्यान्डसम भिलेनसँग एउटै फिल्ममा मैले यति धेरै मान्छेलाई होइन एक्सन कट भन्न पाएँ, त्यसको लागि म आफूलाई लकी सोध्छु। र अब जसो अब फिल्म हेरिसकेपछि दर्शकले त्यसको प्रतिक्रिया दिइ नै हाल्नुहुन्छ, अब त्यसमा मैले धेरै भन्नु केही छैन। मेरो सम्पूर्ण टिम, प्रड्युसरदेखि लिएर स्पोर्ट बोयसम्म सबैलाई म अब एक एकको नाम लिनु त अलिक गाह्रो छ, तर सबैलाई मनैदेखि एकदमै धन्यवाद भन्न चाहन्छु कि मेरो फर्स्ट फिल्म मेरो सपनालाई साकार गर्नमा उहाँहरूले आफ्नो योगदान दिनुभएको छ। अनि त्यसपछि मैले पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूसँग पनि केही न केही कुरा सिकेँ कि फिल्म मेकिङमा जति आफूले जाने पनि जति सिके पनि कहिलेकाहीँ केही कुरा हुँदो रहेछ जो आफूलाई थाहा नहुने कुराहरू मैले उहाँहरूबाट पनि सिकेँ। सो सबैलाई धन्यवाद भन्दै thank you.
Thank you Govindji, all the best. Jay Ranveer. अब यता आएँ, अब के रोल छ, कस्तो रूपमा के हो, अनुभवको कुरा अब प्रशान्तजीको।
Thank you Naresh. सर्वप्रथम त यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। र हाम्रो यो रणवीरको टिमबाट जुन किसिमको आज ट्रेलर रिलिज हुँदैछ, त्यसको लागि फेरि एकचोटि स्वागत गर्न चाहन्छु। रणवीरमा मेरो क्यारेक्टर जसरी मलाई प्रड्युसर दिपेन्द्रजी र चाहिँ गोमाजीले सेलेक्ट गर्नुभयो कास्टको लागि, हाम्रो गोविन्दजीले चाहिँ नि सेलेक्ट गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र एन्टायर टिम र क्रुलाई पनि, मेरो को आर्टिस्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि सबैजनाले मिहिनेत गर्नुभएको छ। त्यो हिसाबले राम्रो कम्प्लिट एउटा नेपाली चलचित्रमा चाहिँ नि एउटा नयाँ किसिमको सोचमा चाहिँ नि फिल्म मेकिङ भएको छ जस्तो मलाई लाग्छ पर्सनली चाहिँ। त्यो खालको चाहिँ सिनेमा चाहिँ नि अब माघ 18 गते फेब्रुअरी 1मा रिलिज हुँदैछ, यो पनि जानकारी दिन चाहन्छु। यो सिनेमा मेरो एन्टागोनिस्ट एउटा नेगेटिभ क्यारेक्टरमै मलाई चाहिँ नि कास्ट गरिएको छ र मेरो नेगेटिभ नै रोल छ यसमा। जुन क्यारेक्टर मैले आफूले सोचेको भन्दा फरक र चाहिँ नि मैले हरेक कलाकारको एउटा आफ्नो आफ्नो एउटा चाहिँ लेभल हुन्छ, काम गर्दै गएपछि चाहिँ त्यो लेभलभन्दा 2-3 स्टेप माथि लगेर मलाई गोविन्दजीले काम गराउनु भएको छ होइन, त्यो म जानकारी दिन चाहन्छु। जसरी अब सुशील र मेरो जुन एउटा कोलाबोरेसन छ यो मुभीमा चाहिँ नि, त्यो पनि एकदमै राम्रो हाम्रो केमिस्ट्री रहेको छ। इभन फाइट खेल्दाखेरि पनि हाम्रो दुईजना एकदमै इन्जोर्ड पनि भएको थियो, फाइट सिनमा चाहिँ लास्टको क्लाइम्बिङ सिनमा पनि इन्जोर्ड भएको थियो, त्यो पनि सम्झना म गर्न चाहन्छु सुशील है। र यति भन्दै बलि कसैलाई धम्काउँदैन, डराउँदैन, मारिदिन्छ मारी, यो डायलग मेरो मुभीबाट हो र यही क्यारेक्टरमा म छु। Thank you so much.
Thank you, thank you Prashant, all the best. अझ बढी सफलता मिलोस्, अझ बढी उचाइ बढोस्। अब यता आएँ, अब कुरो के आछ भन्दा समयको कुरो पनि आछ। यहाँबाट सुरु गर्दा केही फरक पर्ला? त्यसो भएदेखि यहाँ बसेँ। मैले किन यसरी भन्नु पर्यो भन्दा अब यताको पनि कुरा सुन्नु पर्थ्यो, यताको पनि कुरा सुन्नु पर्थ्यो, त्यता परको पनि सुन्नु पर्थ्यो, तर समयको कुरोमा चाहिँ अलिकति हतार गर्नुपर्ने भन्ने भइसके पछाडि म यहाँबाट आएँ। सुपुष्पाबाट सुरु गर्दाखेरि यो प्रतिनिधित्व हुन्छ है। Thank you. अब सुपुष्पाका कुरा।
सबैजनालाई नमस्कार। यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ फर्स्ट अफ अल म Prashant Tamrakar sir, thank you so much. हजुरले गरेर अहिले म यहाँ माया बनेर बोलिरहेको छु होइन, मेरो ठाउँमा अरू नै कोही बोलिरहनु भएको हुन्थ्यो होला, हजुरले मलाई रेकमेन्ड नगर्नु भएको भए। Thank you so much. अनि गोविन्द सर, मलाई विश्वास गरेर कम्प्लिटली नयाँ फेस होइन, मलाई विश्वास गरेर मायाको क्यारेक्टर दिनुभयो, thank you so much. हजुरले मलाई एक्टिङ के हो भनेर सिकाउनु भयो, thank you so much Govind sir. अनि हाम्रो प्रड्युसर गोमादी, दिपेन्द्र सर, मलाई एउटा फ्यामिली जस्तो ट्रिट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सुशीलजी, एउटा साथी जस्तै गरेर मसँग एउटा एकदमै राम्रो को एक्टर भइदिनु भयो। सुवेक्षा the, thank you so much for treating me as a friend है। अनि सबैजना हाम्रो दाई, सैलु, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
All the best सुपुष्पालाई। अब म सुशील भाटामा आइपुगेको छु। सुशीलका कुरा।
Thank you दाइ। यहाँ उपस्थित हुनुभएको सबैलाई thank you so much for being here. सबैभन्दा पहिला त म गोविन्द सर, जसले मलाई यो क्यारेक्टरमा बिलिभ गर्नुभयो, त्यसपछि मेरो लागि गड प्रड्युसर गोमा दिदी र दिपेन्द्र रेग्मी सर। यो फिल्ममा काम गर्न पाउँदाखेरि मैले सुरुमा गर्नु त सकेँ होइन, तर बिचमा सोचिरहेको थिएँ कि गर्न सक्छु सक्दिनँ जस्तो लागिरहेको थियो मलाई। तर मैले जहाँसम्म डिरेक्टर सरको एक्सपेक्टेसन मिट गरेको छु, र मलाई एक किसिमको लकी पनि फिल हुन्छ कि मैले फिल्ममा टिका पाडी sir, Ravi Giri sir, Prashant Tamrakar sir, Naresh Paudel sir, Balraj दाई, जीवन, शुभेच्छा, सुपुष्पा उहाँहरूसँग काम गर्न पाएँ होइन। र गोविन्द सरले मलाई एकदमै राम्रो तरिकाले एक्टलाई प्रेजेन्ट गर्नुभयो होइन। मैले यस्तो अरू फिल्ममा काहीँ पनि गर्न पाएको थिएन र thank you so much. अब ट्रेलर आउँछ, त्यसपछि मुभी पनि आउँछ र तपाईँले हामीलाई एकदमै धेरै साथ दिनुहुन्छ भन्ने लागेको छ। Thank you so much.
Thank you. म त सुशीलले अब रणवीर मान्छे अलि लामै होला भन्न गएको त छोटै लाग्यो है। अब शुभेच्छाका कुरा, यति राम्री मान्छे पहिलोचोटि अभिनय गरेको छ फिल्ममा, अनुभव शुभेच्छाको।
Thank you so much Naresh दाई। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र, सम्पूर्ण अभिभावक, सम्पूर्ण साथीभाइ, इष्टमित्र सबैलाई नमस्ते। म शुभेच्छाको तर्फबाट रणवीरको आज ट्रेलर रिलिज छ। हामीले थुप्रैचोटि भेटघाट गरिसक्यो, मेरो स्टोरी पनि सुनाइसकेँ, म किन फिल्म गरेँ, कसरी सुरु भयो मेरो जर्नी फिल्म इन्डस्ट्रीमा भनेर। आज हाम्रो गोविन्द दाई हुनुहुन्छ यहाँ, हाम्रो डिरेक्टर रणवीर चलचित्रको, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। म यहाँ अहिले उभिरहेको छु किनभने गोविन्द दाईले गर्दा नै हो, उहाँको स्टोरी टेलिङ, उहाँको भिजनले गर्दा मलाई यो रणवीर चलचित्रमा यति तान्यो कि I am here standing as one of the actress, one of the actor of the movie. त्यसै गरी हाम्रो प्रड्युसर गोमादी दिपेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओभरअल मुभीको एक्सपिरियन्स निकै नै रमाइलो भयो। अहिले एकदमै डर लागिरहेको छ, इमोसनल पनि छु। आफै बोल्छ भने जस्तै हाम्रो ट्रेलरले आफै बोल्नेछ। म पर्सनली धेरै बोल्न चाहन्न। त्यसपछि हजुरहरूको कमेन्ट, हजुरहरूको यो मुभीको बारेमा चाहिँ जति पनि प्रतिक्रियाहरू आउँछ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही अनुसारले हाम्रो अडियन्सहरूले पनि हेरिदिनु हुनेछ। सो I hope तपाईँहरूले पोजिटिभली लिनुहुनेछ यो मुभीलाई र पोजिटिभ मेसेज चाहिँ सञ्चार माध्यममा चाहिँ डिस्ट्रिब्युट गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। And to my entire team, we did it, we finish the movie and we here trailer रिलिजमा congratulations भन्न चाहन्छु सम्पूर्ण टिमलाई। And yes, thank you so much.
Thank you, all the best Suveksha, अनि रणवीर टिमलाई नै सफलताको शुभकामना। अब आज अलिकति फरक गरौँ कार्यक्रम भन्ने भयो।
ऐश्वर्या भन्ने फिल्मबाट डेब्यू गर्ने सम्भावना एकदम हाई थियो होइन? त्यति बेला त्यो फिल्ममा तपाईँ किन एसोसिएट हुन सक्नु भएन? एउटा कारण दीपिका प्रसाईले डेब्यू गर्न मौका पाउनुभयो, प्रशान्तजी यहीँ हुनुहुन्छ, उहाँलाई यो कुरो थाहा छ कि छैन होइन? र अर्को कुरो चाहिँ मिस नेपालहरूको चाहिँ जो मिस नेपालमा चाहिँ अब विनर बनेर फिल्म लाइनमा आउनु भएको छ, उहाँहरूको फिल्मी करियर त्यति सक्सेस भएको देखिएन कि यसलाई तपाईँले कसरी चाहिँ रिभ्यू गर्नुभएको थियो? एक किसिमले तपाईँ पनि एसोसिएट हुनुहुन्छ, अब तपाईँ हिरोइन बन्नुभयो, यो दुईवटा प्रश्नको जवाब
हजुर, मलाई त एकदमै अप्ठ्यारोमा पार्नुभयो है तपाईँले दाइ। जुन पहिला मुभी अब फर्स्टको मुभी जुन तपाईँले भन्नुभयो त्यो मुभीमा अब केही चित्त बुझेन होइन, सबैजनालाई एउटै किसिमको जनरको मुभी मनपर्छ भन्ने हुँदैन। सो मलाई स्टोरी टेलिङमा, स्टोरीमा चाहिँ मेरो रोलले चाहिँ कतिको डिफ्रेन्स बनाउँछ त त्यो मुभीमा, म एज अ एक्ट्रेस राम्री मात्रै देखेर प्रेजेन्ट हुने हो कि एक्टिङ पनि देखाउने हो भन्ने सोचाइमा चाहिँ मलाई अलिकति स्क्रिप्टमा चित्त नबुझेर नै हो। त्यसपछि रणवीरको मलाई स्क्रिप्ट निकै नै मन परेर चाहिँ मैले छानेको, सिम्पल कुरा छ त्यसमा। अनि मिस नेपालहरूले चलचित्रमा राम्रो गरेको छैन, अब यसमा म
छैन भने होइन, सक्सेस भएन करियर, छैन भने ध्यान दिनु होला है।
हजुर त्यस I think सबैजनाको आफ्नो डेस्टिनी हुन्छ, सबैजनाको आफ्नो लक हुन्छ। अब you never know मेरो चलचित्रमा कस्तो खालको रिभ्यू आउँछ त्यो अहिले मैले भन्न सक्दिनँ। तर यो चलचित्र गर्ने, फिल्ममा हिट हुने, जुन किसिमको स्टारडम पाउने, त्यो सबै लक अनि तपाईँको मेहनतमा भर पर्छ होइन। सो सबैको डिफ्रेन्ट हुन्छ। So I do
अब शुभेच्छाबाट गुड लक सुरु हुन्छ।
fingers crossed, finger crossed. Thank you so much.
अब जिज्ञासा यहाँहरूको कसलाई कसलाई?
मलाई छ।
वुमेन हो तर मेन चाहिँ मेन।
होइन, तपाईँहरूले अलिकति खेलान्ची गर्नुभयो हो कि 1 बजे बोलाउनु भएको छ? म त डब्लुजी मिडिया कोअर्डिनेटरको चिफ पनि हुनुहुन्छ, उहाँहरूको कार्यक्रममा चाहिँ यदि ढिलो भयो भने उहाँ कराउनुहुन्छ होइन। आज के तपाईँहरूले हामीलाई चाहिँ बेकुफ बनाउन 1 बजे बोलाउनु भयो हो?
जुन 2 बजीसम्म 3 बजी।
म झुटो बोल्दिनँ, यसलाई म माफी चाहन्छु। ट्रेलर लोडिङ भइरहेछ, 7 मिनट देखाइरहेछ लोडिङमा माथि। 7 मिनट कुर्नु भनेर 8देखि 7 मिनट लोडिङ भइसक्छ। मनोजजी, खास यो भएको हो, म झुटो बोल्दिनँ। Thank you so much.
Thank you डब्बुजी, thank you Manojji. अब अर्को जिज्ञासा कसलाई अघि उहाँ त स्रष्टा हो, सङ्कलक हो, उहाँको गीतलाई फिल्ममा राखिएको छ र यो फिल्म धनी बन्ने काम उहाँका गीतका कारण पनि हो, किनकि देउडाको कुरा छ। अब देउडाको यत्रो ठुलो नाम हामीसँग भएपछि अलिकति त सर सुन्नै पर्छ। मैले यो काम एकैचोटि लाएँ भनेर हजुर नरिसाउनु होला, किनकि आज एकता दिवस हो, यो हामी सबै एक हुन्छौँ यहाँको स्वर सुन्न पायौँ भने, गीत सुन्यौँ भने। देउडा प्लिज।
धन्यवाद। थाकेर आएको हुन त प्लेनमा आएको थिएँ, थाक्न त थाकिन, 2 घन्टा माथि नै उडाइदियो। संस्कृति र प्रकृतिको हाम्रो नेपाल धनी, संस्कृति र प्रकृतिको हाम्रो नेपाल धनी, मन बुढो नहुँदो रहेछ उमेर गए पनि। यो बुढो मान्छे पनि यहाँहरूसँग चाहिँ यो टुटा फुटा शब्द ल्याएर, घोक्रो स्वर ल्याएर यहाँहरू कहाँ उपस्थित भएको छु। यो ढुकुराञ्चरी 2046 सालमा मैले एल्बममा कैद गरेको थिएँ। यो टिमलाई, यो रणवीर युनिटलाई म धेरै धेरै नमन गर्न चाहन्छु, हृदयदेखि स्वागत गर्न चाहन्छु। मलाई सम्झिनुभयो र सुदूरपश्चिमको एउटा देउडा गीतलाई समावेश गरिदिनु भएकोमा सधैँ त्यो ऋण म तिर्न नसक्ला जस्तो लागेको छ, त्यो ऋण लगाउनु भएको छ उहाँहरूले। अब ठाडी भाका भन्दा यहाँ धेरै बोल्यो नमान्नु होला, देउडा भाषा हो कि भाखा हो भनेर थाहा पाइँदैन थियो एक फेरा। तपाईँ देउडा भाषा बोल्नुहोस् त भन्थे। देउडामा पनि धेरै किसिमका भेराइटीहरू छन्, जस्तै टप्पा, ख्याली आदि आदि भन्छन्। त्यस्तै देउडामा पनि ठाडी भाका छ, देउडा दोहोरी छ, आदि आदि छ। म तपाईँहरूलाई पहिले दुई शब्द ठाडी भाका गाउँछु म। आफै उम्रो जिरा लाई उम्रो पलासका पारी, आफै उम्रो जिरा काँचै लाला हिरा, म एक्लै बिन डुल्लो काँचै लाला हिरा। यसलाई ठाडी भाका भन्छ। अब खेलमा हात जोडेर खेलिने खेल पनि छ, जुन मैले ढुकुराञ्चरी पनि खेलिने खेल हो। ढुकुराञ्चरी हिमाल हिउँ पडी गयो रञ्चरी काँचै रानी चढ, ढुकुराञ्चरी हिमाल हिउँ पडी गयो रञ्चरी काँचै रानी चढा, ढुकुराञ्चरी म एक्लै बिन्दा बन्डुलो रञ्चरी काँचै रानी चढी, ढुकुराञ्चरी म ए ढुकुराञ्चरी प्लेनबाट आएकै हो रञ्चरी पुगेको धनगढी। यसलाई पैतला मिलाएर पनि गाउन सकिन्छ। अनि ख्यालठट्टाको पनि छ, जुन अहिले रिमिक्स भएको छ। मैले धेरै त बोलिनँ, मैले अहिले यो मोबाइलको विषयमा धेरै चर्चा आएर मैले अलिअलि टुक्का बनाएको छु। ओ तेरी मोबाइलकी घन्टी न्यारी, ओ तेरी मोबाइलकी घन्टी न्यारी, न्यारी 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 न्यारी, बुढा बाला सबलाई आजकल मोबाइल प्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी। लोग्ने भने मोबाइलसँग दिनभरि डोलाउने, 80 वर्ष बुढो 16 वर्ष केटीसँग लभ गरेर बारेमा बोलाउने। ओ तेरी मोबाइलकी घन्टी न्यारी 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 नरी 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 बुढा।
नरेन्द्र सरलाई तयार पारेको छ। उहाँको गीत हामीले अघि सुनिहाल्यौँ, म यो पढेर सुनाएँ है। यो कदर पत्र तपाईँ श्री वरिष्ठ देउडा गायक नरेन्द्र राज रेग्मीले नेपाली कला, गीत सङ्गीत, विशेष देउडा गायनको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भाषा, कला, संस्कृति एवं मौलिक पहिचानको श्रीवृद्धिका लागि अतुलनीय योगदान पुर्याउनु भएको कुरा सर्वविदितै छ। यहाँको कालजयी गीत ढुकुरान्चरीको आफ्नै छुट्टै इतिहास रहेको छ। सो गीत यस चलचित्रमा समावेश गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित छौँ। तपाईँको अमूल्य योगदानका लागि डिआर फिल्म्स प्राली, प्राची फिल्म्स प्राली तथा सम्पूर्ण रणवीर परिवारको तर्फबाट ससम्मान यो कदरपत्र प्रदान गर्दछौँ। निर्माता गोमा विष्ट थापा, निर्देशक गोविन्द सिंह भण्डारी, निर्माता दिपेन्द्र रेग्मी र उहाँहरूको तर्फबाट अब यो कदरपत्र नरेन्द्र राज रेग्मीज्यूलाई। निर्देशक गोविन्दजी कता हुनुहुन्छ? अब उहाँ अब अहिले अनुपस्थित हुनुहुन्छ, तपाईँबाटै गरौँ, केही छैन।
7 मिनट सकिसक्यो।
प्रशान्तजीले यो खादाद्वारा सम्मान अभिव्यक्त गर्दै हुनुहुन्छ नरेनजीलाई। अब यो प्रदान गरौँ, यो कदर पत्र यहाँका लागि। हार्दिक बधाई यहाँ।